अहिले त म मात्रै हो यहाँ त।
अनि यत्रो सिङ्गो गाउँलाई एक्लैले धान्नु भएको छ त?
एक्लै अब के गर्ने त, अब साथी कोही छैनन्, दिने साथी गर्ने कोही छैन, एक्लै। अब गुर्जोबाट यहीँ आउँछन् झमार पनि कोही कोही इष्टमित्रहरू, खर्रेबाट आउँछन्, दौराबाट आउँछन्,
अनि कति गाउँका मान्छे आउँछन् तपाईँकोमा औजारहरू लिएर?
अब कोही मरन्नीबाट आउँछन्, लमजुङबाट आउँछन्।
यो गाउँका त भइहाले।
यो गाउँको त अब सिँगै भयो,
तपाईँले त एउटा सिङ्गो गाउँ पाल्नु भएको छ नि बुवा, तपाईँलाई थाहा छैन त्यो कुरा?
फुर्सदै हुँदैन।
दर्शकवृन्द, आज हामी 70 वर्षको उमेरमा वरपरका 3-4वटा सिङ्गो गाउँ पाल्ने एकजना बुबा गोरे विकलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
चाहियो त्यो त डेली चाहियो आरन त। मैले भर्खरै खेती गर्न जानु मलाई पनि चाहियो हतियार
त्यही त,
चाहियो, हतियार त चाहियो। भर्खरै साग काट्दै खाने हतियार नै चाहियो। कसैले बजारबाट ल्याएको चलाउँछन् कि कसैले यहीँ बनाउँछन्। बजारबाट ल्याएको पनि धेरै नठर्ने रहेछ, नटिक्ने रहेछ। पारो छौँ त बनाउने, फग्लकै फेरि पनि लखरकै हो नि फेरि।
अहिले चाहिँ हामी म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 2 लुलाङ भन्ने एउटा ठुलो दलित गाउँमा छौँ।
कोरो खेती गर्ने, मकै खेती गर्ने, आलु लाउने, मकै लाउने, सिमी लाउने, तिलफुलहरू लाउने, काट्ने कुरा उयो घाँस काट्ने, गाई बस्तु पाल्ने, घाँस काटी ल्याउने, खेतीपाती गर्ने।
हजुरले पनि यो आरन व्यवसाय छोडेपछि अनि यत्रो सिङ्गो गाउँले के गर्छ होला त अब?
अब खोइ कसो गर्छन् अब, म मरे अब कसो गर्छन् कसो गर्छन् अब। कोहीले सिके सिक्ने हो कि नसिकेपछि अब हराउने होला नि। नभई नहुने कुरो हो कि अब कोहीले सिक्यो भन्दा मान्दैनन्, यस्तो दुखे काम कसले गर्छ भन्छन्। अब विदेश जान चाहन्छन्, बल खेल्न चाहन्छन्, क्यारम बोर्ड खेल्न चाहन्छन्, यो काम सिक्नुहुन्न कोहीले।
र यहाँको यो लुलाङ गाउँसँगै वरपरका अरू दुई तीनवटा गाउँ पनि 70 वर्षीय बुबा गोरे विककै भरमा चलेका छन्।
सिके त राम्रो आफूले हो चाहिने सिप त, अरूले दिने सिप त होइन, सिकेपछि आफैले हो। अब सिप ल्याऊ भनेपछि दिनु पऱ्यो, मान्नुहुन्न भनेपछि मैले के गर्ने, आफ्नो सिप आफै बोकेर जानु पऱ्यो।
अबको युवा पुस्ताले यो आरन पेसा व्यवसाय यदि गरेन भने यी सिङ्गा ठुल्ठुला गाउँहरू कसरी चल्छन्, खेतीपाती कसरी गर्छन्, मान्छेले घाँस दाउरा कसरी गर्दा हुन् भन्ने चिन्ता 70 वर्षीय बुबा गोरे विकलाई छ।
फलाम काटेर एक्लै पसार्न सकिन्न, जोडिन भइहुन्न। तागतले भए त एक्लै पनि सकिन्थ्यो पहाडमा त, अब अहिले सकिन्न फेरि। अब जिउ त जोगाउनु पऱ्यो आफूले, बिस्तारै आफ्नो सारले गर्नु पऱ्यो। बल हिम्मतले हुने कुरा नै होइन यो, एकदम सारले गर्ने चिज हो नि यो त। तागत र सार बारम्बार हुन चाहियो। फाइदा त अब धेरै छैन, ज्यान पालन मात्रै हो यो।
हो।
हजुर, ज्यान पालन मात्रै हो यो फाइदा। यही केही नयाँ झमार बनाएर बेच्न पाएपछि फाइदा हुन्छ। त्यही गोल उठाउने, त्यही अब गोल पल्नु पठाउने, त्यही उठाएर ज्याला दिने।
यो अहिले यो आँसीहरू अरू चापेको कति रुपियाँ लिनुहुन्छ त?
50 रुपियाँ 60 रुपियाँ हेरिदियो हुन्छ।
कोहीले खोलिदिन्छन् गेरा, 3 पाथी 4 पाथी।
र उहाँले सरकारसँग यो पेसा व्यवसायलाई अझ सजिलो बनाइदिन र सुविधा थपिदिन माग पनि गर्नुभएको छ।
अब यो पङ्ख माग्ने हो कि पङ्ख माग्ने, गेलन्दर माग्ने, गेलन्दर पङ्ख आँसी उडाउने,
त्यो भयो भने बुढेसकालमा अलि सजिलो हुन्थ्यो,
अलि सजिलो।
पाखुरो धेरै नचल्ला है।
हजुर।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई। म किरण पौडेल। आज हामी उहाँकै आरनमा बसेर आरन पेसा व्यवसायको महत्त्व, यसका चुनौती, गाह्रा सारा अप्ठ्याराहरू के छन् भन्ने बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, 70 वर्षीय बुबा गोरे विकलाई स्वागत गरौँ। ल बुवा नमस्कार।
ल नमस्कार।
ल हजुरको परिचय दिनु त बुवा पहिला।
हजुर।
हजुरको परिचय दिनु त, नाम भन्नु अनि कुन घर हो, कुन ठाउँ हो?
गोरे बिग, गोरे बिग यही लुलाङ बस्ने।
गोरे विक।
हजुर, वडा नम्बर 7।
अनि हजुरको नामै गोरे छ नागरिकतामा कि बिगारेर गोरे बनाइदिया हुन्?
नागरिकतामै गोरे छ, गोरे बिग छ नागरिकतामै।
ए, हामीले चाहिँ अब यो तपाईहरूको यो आरन व्यवसायको बारेमा भिडियो बनाउन आएको।
हजुर।
यो आरन व्यवसाय तपाईँले कहिलेबाट यसरी चाहिँ अब यो खुर्पा अनि यो कृषि औजारहरू बनाउँदै आउनुभएको छ त यसबाट
अब त्यस्तो 15-16 वर्षबाट गरिदियो होला नि। अब
है?
अलिअलि धान्ने ताक्रा टुटु गर्ने बेलाबाट गरेकै हो।
पहिला तपाईँको बुवाको बाजेको
बाउले पनि गरेको, बाजेले पनि गरेको।
यो गाउँमा तपाईँले जस्तो यो काम गर्ने कतिजना हुनुहुन्छ यहाँ?
अहिले त म एक्लै भने एकजना बनाएको, अब अलि सकिनन् कि उनले, अलि छिप पुरा आएन। अहिले त म मात्रै हो यहाँ त
अनि यत्रो सिङ्गो गाउँलाई एक्लैले धान्नु भएको छ त?
एक्लै। अब के गर्ने त, अब साथी कोही छैनन्, दिने साथी गर्ने कोही छैन, एक्लै।
पहिला पहिला चाहिँ यो गाउँमा कतिवटा आरन थियो तपाईँहरूको
हजुर। यहाँ त म मात्रै हो। पहिला लमसुङ बसिन्थ्यो, वहाँबाट शरीर आएको।
वरपर के? ए, कसरी सिक्नुभयो त नि यो काम हजुरले?
अब बाउले अब गरे, बाउले गरेको रे, त्यहाँबाट अब भाइले सबैले गरे, त्यहाँबाट आफै आयो भने सिपले सिप सिकाउने रहेछ।
हो, अब हामीलाई गर्न दियो भने हामीले सकिँदैन।
हजुर। के गर्ने त अब, यो जोतैले गर्न सक्ने काम रहेछ कि यस्तो यस चिज अर्कालाई सघाइदियो भन्न नमिल्ने, आफूले नगरी नहुने।
तपाईँ चाहिँ बुवा बाजेसँग गर्दा गर्दै जान्नुभएको?
हजुर।
बुवाले के भनेर सिकाउनुहुन्थ्यो तपाईँलाई त्यतिखेर सम्झाउनुहुन्छ?
बाउ त म कुमकार गर्न सक्ने बेलामै मऱ्यो बाउ त, सानै हामी मसिनैमा मरेको बाउ त।
तपाईँको बुवा?
हजुर।
त्यसो भए
हामी मसिनै भोटो बालखा थियौँ बाउ मर्दाखेरि।
तपाईँले बाजेसँग सिक्नुभयो।
हजुर।
बाजेले के भनेर सिकाउनुहुन्थ्यो?
बाजे होइन कि अब दाजुभाइसँगबाट सिक्यो नि।
के के गर्नु छ त यहाँ तपाईँले गर्नु काम नि, यो फलामसँग सम्बन्धित काम बुवालाई के के आउँछ?
अब तामो काम आउँदैन, यही फलाम काम मात्रै हो।
के के गर्नुहुन्छ त नि फलामको?
आँसी बनाउने, दाबे बनाउने,
दाबे भने के हो?
खुकुरी, बन्चरो,
ए, अरू?
त्यति नै हो। आँसी र दाबेहरू खुकुरीहरू बनाइन्थ्यो, बन्चरो बनाइन्थ्यो पहिला पहिला, अहिले सकिन्न अलि।
झाँगा कराई
झाँगाहरू बनाइन्थ्यो, ताक्पे बनाइन्थ्यो,
अनि यो त काट्ने कुरा भयो, खन्ने कुरा नि
खन्ने कुरा बाउँसो फाली बनाइन्छ।
कोदालो हुँदैन?
कोदालो हो कि बाङ्सो भने
कोदालो उही बाउँसोलाई त हो नि कोदालो भन्ने अब।
ए हो, हाम्रोतिर फेरि एउटा सानो एउटा ठुलो हुन्छ र के?
हजुर। तपाईँहरूको यस्तो हुन्छ के अरे, ठुलो पाता गरेको उही अब गराखातमा ठुल्ठुलो पाता गरेर गम खन्ने, हाम्रो सानो सिर्लीकै हुन्छ कपो खन्ने।
कप कप खन्नुहुन्छ तपाईँहरूले चाहिँ।
हाम्रो त यस्तो बनाइन्थ्यो नि, यस्तै यस्तो यो
तपाईँले? ए अँ, त्यसैलाई भन्छ बाउसो।
बाउसो, यसलाई बाउसो भन्छ। कोदाली र बाउसो भन्ने एउटै एउटै हो, भन्नमा फरक परेर मात्रै हो,
काम एउटै हो।
एउटै हो काम त।
हजुरले यहाँ बनाउनु भएको यी औजारहरू लगेर यो गाउँका किसानहरूले के के गर्नुहुन्छ त?
हजुर, के के गर्ने अब? कोरो खेती गर्ने, मकै खेती गर्ने, आलु लाउने, मकै लाउने, सिमी लाउने, तिलफुलहरू लाउने,
अनि काट्ने कुरा लगेर
काट्ने कुरा लागि उयो घाँस काट्ने, गाई बस्तु पाल्ने, घाँस काटी ल्याउने, खेतीपाती गर्ने।
हजुरले पनि यो आरन व्यवसाय छोडेपछि अनि यत्रो सिङ्गो गाउँले के गर्छ होला त अब?
अब खोइ कसो गर्छन् अब, म मरे अब कसो गर्छन् कसो गर्छन् अब। कोहीले सिके सिक्ने हो कि नसिकेपछि अब हराउने होला नि।
ठिक छ। अनि यो त फेरि नभई नहुने कुरो हो नि त,
नभई नहुने कुरो हो कि अब कोहीले सिक्यो भन्दा मान्दैनन्, यस्तो दुखे काम कसले गर्छ भन्छन्। अब विदेश जान चाहन्छन्, बल खेल्न चाहन्छन्, क्यारम बोर्ड खेल्न चाहन्छन्, यो काम सिक्नुहुन्न कोहीले नि।
किन होला त्यस्तो भनेका?
अब त्यस्तै गर्छन्। अब मैले के गर्ने त, अब सिक्यो भन्दा कसैले पनि मान्दैनन्।
तपाईँले त एउटा सिङ्गो गाउँ पाल्नु भएको छ नि बुवा, तपाईँलाई थाहा छैन त्यो कुरा?
अब गुर्जोबाट यहीँ आउँछन्, झमार्जो पनि कोही कोही इष्टमित्रहरू खर्रेबाट आउँछन्, दौराबाट आउँछन्,
अनि कति गाउँका मान्छे आउँछन् तपाईँकोमा औजारहरू लिएर?
अब कोही मरन्नीबाट आउँछन्, लमजुङबाट आउँछन्।
यो गाउँका त भइहाले,
यो गाउँको त अब सिँगै भयो,
फुर्सद हुँदैन।
फुर्सदै हुँदैन।
मान्छेले खेतीपाती गर्न छोडे भने त ठिकै छ, खेतीपाती गर्ने वस्तुभाउ पाल्ने हो भने त आरन त चाहियो।
चाहियो त्यो त डेली चाहियो आरन त। मैले भर्खरै खेती गर्न जानु मलाई पनि चाहियो हतियार,
त्यही त, एउटा डालो घाँस काट्न पनि त चाहियो नि हतियार त।
चाहियो हतियार त चाहियो। भर्खरै साग काट्ने खाने हतियार नै चाहियो।
अनि किन त कसैले नसिकेका, अब तपाईँ बुढ्यौली लाग्दै गयो, तपाईँ पछि के गर्ने भन्ने चिन्ता त गाउँका टाठा बाठालाई किन नभएको होला त?
अब खै अब उनको खुसी भयो नि, अब के गर्ने मैले।
कि बजारबाटै ल्याएर चलाम्ला भन्ने रहेछ कि त?
अब कसैले बजारबाट ल्याएको चलाउँछन् कि कसैले यहीँ बनाउँछन्। बजारबाट ल्याएको पनि धेरै नठर्ने रहेछ, नटिक्ने रहेछ। पारो छौँ त बनाउने, फग्लकै फेरि पनि लखरकै हो नि फेरि।
ठिक छ, किनेर त बजारबाट ल्याउन पाइयो। अनि फेरि यसलाई चाहिँ मर्मत सम्मार अर्चा पनि भन्छ कि के भन्छ, यसलाई धारसार लाउने ठोकठाक गर्ने मान्छे त चाहियो नि त।
पाइयो पाइयो। अनि धार लाउनु पऱ्यो, हजुर चाहियो त्यो त
तपाईँले भन्नुभयो नि त कसैलाई ल सिक, म सिकाउँछु, म उमेर हुँदै सिकाउँछु भनेर।
होइन। भन्न त भनिरहेको छु नि, अब मान्दैन के गर्ने त मैले, नमाने उनी खुसी भयो।
कति वर्ष हुनुभयो बुवा हजुर?
म अहिले 70 अब वैशाख ढुँडे 71मा लाग्छु।
अझै कति वर्ष फलामसँग लड्छु, आगोसँग लड्छु, फलाम पिट्छु भन्ने जोस जाँगर आँट छ त बुवालाई?
अब धेरै सकिन्न होला, अहिले 1-2 वर्ष सकिन्छ कि त्यहाँभन्दा सकिन्न। अब तागतले भ्याउँदैन, के गर्ने मैले, बुढो भइयो।
कस्तो भयो भने बुढो भइँदो रहेछ बा?
अब कसरी बुढो हुने, अब उमेर ढल्किने गर्छ, अब मांस हट्दै गर्छ, बुढो हुने गर्ने त्यो हो नि।
बुढो भयो भने काम गर्नु छोड्नु भएको छैन?
अलिअलि त तागत त गर्दैछु अहिलेसम्म त जीवता चलेकै छ।
तपाईँले गर्ने काम त फेरि जवानले गरे जस्तै गर्नुभएको
हजुर
है।
हजुर
अब यो सिक्ने नयाँ मान्छेलाई, अब तपाईँको गाउँमा त सिकेनन्, यो भिडियो चाहिँ धेरै ठाउँबाट मान्छेहरूले हेर्छन् है।
हजुर।
अब अरू मान्छेहरूले पनि कतिले सिक्न पनि खोजिराखेका होलान्।
सिके त राम्रो, आफूले हो चाहिने सिप त, अरूले दिने सिप त होइन, सिकेपछि आफैले हो।
यो सिप फेरि कस्तो भन्दा आफू मरेर जाँदा नि सँगै लानु पाइने टाइपको सिप हो कि हो है,
हो त्यही हो,
कसैलाई दिनु परेन नि त।
परेन। अब सिप ल्याऊ भनेपछि दिनु पऱ्यो, मान्नु भनेपछि मैले के गर्ने, आफ्नै सिप आफै बोकेर जानु पऱ्यो।
ठिक छ। यो काम गर्न कतिको गाह्रो छ त? के के कुरामा बुवा ध्यान दिनुपर्छ, नत्र खतरा हुन सक्छ यसमा, के गर्नुपर्छ?
हजुर, अब फलाम काटेर एक्लै पसार्न सकिन्न, जोडिन भइहुन्न। तागतले भए त एक्लै पनि सकिन्थ्यो पहाडमा त, अब अहिले सकिन्न फेरि।
हो, उयो त्यो फलामलाई, तातो फलामलाई समाउनुहुन्छ नि, त्यो के भन्छ त्यसलाई?
सनासो।
सनासो। तातेर रातो भएको फलामलाई सनासोले समातेर पिट्दाखेरि पनि
हजुर।
अलिकति त्यहाँ कुरो मिलेन भने त त्यो तातो फलामले आफैलाई हानि पुर्याउन नि सक्छ नि त।
आफैतिर फर्केर आउँछ।
त्यो कसरी गर्ने त? यो कतिको चनाखो भएर गर्नुपर्छ?
अब जिउ त जोगाउनु पऱ्यो आफूले, बिस्तारै आफ्नो सारले गर्नु पऱ्यो। बलि मारले भन्ने कुरा नै होइन यो, एकदम सारले गर्ने चिज हो नि यो त। तागत र सार बारम्बार हुन चाहियो,
बल र बुद्धि
बुद्धि सबै मिसाउनु पऱ्यो।
दुइटै चाहियो, दुइटै चाहियो।
हजुर।
तपाईँलाई कहिलेकाहीँ चोटपटक लाग्ने त्यस्तो भएको छै छैन सानोबाट अहिलेसम्म यो काम गर्दाखेरि?
अहिलेसम्म त भएको छैन।
तातो फलामलाई मजाले हातमा लिएर काम।
झिलगा त अलिअलि त खाना आउने भयो, आफूले तता फलाने त अझै त खाएको छैन, झिलङ्गाले त खाने भयो।
झिलिङ्गाले खाने भनेको कस्तो बुवा?
ऊ आगो झिलङ्गा आइदिया खान्छ नि, आगो उठ्छ, त्यही हो नि, झिल्काले खान्छ।
ए झिल्काले तातो फलामको ठोक्दाखेरि।
हजुर।
यो कस्तो छ त आरन? अब तपाईँको यो आरन पहिला बाजेको, तपाईँको दाइ भाइको पालामा कस्तो थियो, अहिले चाहिँ जमाना फेरिएसँगै यो आरन फेरियो कि फेरिएन, कस्तो छ यहाँ चलन?
अब जमाना त जमाना फेरियो, अहिले सिप त उयो हो, एउटै हो सिप त। जमाना फेरि मात्रै सिप एउटै हो नि।
त्यो तपाईँले हावा दिने चिजलाई के भन्नुहुन्छ त्यसलाई?
खाल, बाख्राको छाला हो गरी खाल बनाएको।
खाल। कतिपय ठाउँमा खलाती पनि भन्छ।
हजुर। खलाती हो, पङ्ख तलतिर पङ्ख भनेर बेग्लै भयो नि, यो त खालै हो नि, यो त छरेको चिज हो नि बाबादेखिको।
पङ्खा त यस्तो घुमाउनु भयो।
यो जोडी दुईवटा खाल भन्यो भने पङ्खसँग चाहिन्न हजुर, फलाम आफैले गलाउँछ।
यो तपाईँको बाजेले पनि यही खालै चलाउनुहुन्थ्यो?
पहिला बाउले त यही खाल चलाउँथे पहिला पहिला त, अहिले नयाँ सिस्टम आएर मात्र हो पङ्ख निकालेको। खालै यो त अब पुरानो खाल, अब तिनवटा चारवटा पङ्ख मैले फालिसकेँ, यो खाल अझ केही पनि भएन नि,
यो एउटा सिँगै बाख्रा चाहियो
सिँगै बाख्रा चाहियो।
यसले, अनि कति वर्ष टिक्छ बुवा यो खाल?
भयो होला 7-8 वर्ष भयो कि कति भयो, बढी पनि भयो होला। मैले दुईवटा फालेँ कि तिनवटा फालेँ खाल, यो पङ्ख यो बनाएपछि नि मैले सामान्य त अहिले यही चाहियो फेरि।
ए पङ्खा नि हाल्नुभयो,
पङ्ख नै चलाएँ नि, चलाउनु त बिग्रियो।
तर मजा आएन पङ्खामा।
त्यसलाई तेल नभई चल्दै चल्दैन फेरि, बिना तेल त त्यसलाई चलाउनै सकिन्न। बिग्रियो भने बनाउनु पऱ्यो, पैसा चाहियो फेरि। यो त 7-8 वर्ष भयो, 8-9 वर्ष कति भयो, दुईवटा तिनवटा पङ्ख फालेँ, यो फाटेको छैन अझ। अब यहाँ ताले पनि काम चलाएको छु मैले मजाले।
कसै कसैको फेरि मुसाले खाएन यो
यो त जोगाइराख्नु पऱ्यो फेरि।
हो।
हजुर, यो जोगाइराख्नु पऱ्यो नि, नत्र पहिला नयाँमा त कुकुरले पनि खान्छ यो।
अनि कोइला कहाँबाट ल्याउने त? कोइला कसरी जो गर्नुहुन्छ?
यो बनैबाट ल्याउने पोलेर, मान्छेले बनाएर लगेर पोलेर लिएर आउने।
तपाईँलाई कोइलाको लागि पैसा लाग्छ लाग्दैन यहाँ
अब किन्न अब खेलालाई जेला दिनु पऱ्यो, किनी ल्याए जस्तै त हो नि अब।
है? ए
जेला दिनु पऱ्यो, तिन पर खान दिनु पऱ्यो, दिनमा दाउरा काट्नु पऱ्यो, खाल्टा खन्नु पऱ्यो, पोलेर उठाएर ल्याउनु पऱ्यो।
त्यो कोइला बनाउने सिजन चाहिँ कहिले, कुन महिनामा बनाउनुहुन्छ?
यो त अब महिनैपट्टि हो यो, नसकेपछि सक्यो भने फेरि गएर पोलेर ल्याउनु पऱ्यो।
जहिले चाहियो।
पानी पऱ्यो भने काम लाग्दैन, पानी नपर्दाखेरि त पोल्न पऱ्यो नि।
अनि नि अब यो सनासो एउटा कुरा भयो होइन, अरू चाहिँ यहाँ तपाईँलाई नभई नहुने औजार हतियारहरू चाहिँ के के चाहियो यसलाई, यो आरन चलाउनलाई?
हजुर। आरन चलाउनलाई त अन्त सम्मति छ, पङ्ख चाहियो एउटा पङ्ख, ऊ के भन्छ नि ऊ आँसी उडाउने ऊ अर्को ग्राइन्डर।
रेती? होइन, त्यो ग्लेन्डरहरू त नयाँ चिज भए। अहिले तपाईँको यहाँ चाहिँ के के छ यसरी चलाउनलाई चाहिँ के के चाहियो?
घनमारी र अब यो घनमारी छ, पहिला संस्थाले दिनुभएको थियो एउटा घन।
घन चाहियो, सनासो चाहियो,
हजुर। सनासो आफै, सनासो त पाउँदैन यो, कि आफैले बनाउने हो सनासो त, फेरि फलाम मात्र चाहियो।
अनि अरू के के चाहियो?
अरू त खै के चाहियो र अरू?
रेती चाहियो।
रेती।
छिनो छिनो काट्नु पर्दैन, फलाम चाहिँ काट्ने?
छिनो त यहीँ काट्थे, यहीँ बनाउने हो छिनो त, यहीँ हो बनाउने छिनो त,
ए ठिक ठिक।
यहीँ बन्छ छिनो त, आफैले बनाउँछु नि छिनो त।
अब हजुरले यसरी आरन चलाएर यो सिङ्गो गाउँमा
हजुर
दुई तिनवटा गाउँको चाहिँ किसानहरूको औजारमा काम गरेर अनि के के गर्न पुग्यो त हजुरलाई, के के गर्नुभयो?
हजुर। अरू अब के मन लाग्ने, अब सासो यहीँ छ, सासो आफैले बनाउने, घर त उही किन्ने नै हो, ल्याउने नै हो।
आरन चलाएर तपाईँको जीवनमा के परिवर्तन के भयो, जीवन चलाउन कतिको सहज भएको छ छैन, फाइदा के छ भनेर भने बुवा।
केही पनि भएन, फाइदा त अब धेरै छैन, ऊ ज्यान पालन मात्रै हो यो।
हो,
हजुर, ज्यान पालन मात्रै हो यो फाइदा। केही नयाँ झमार बनाएर बेच्न पाएपछि फाइदा हुन्छ। त्यही गोल उठाउने, त्यही अब गोल पल्नु पठाउने, त्यही उठाएर ज्याला दिने,
त्यसरी नै हो।
त्यही हो।
यो अहिले यो आँसीहरू अर्चापेको कति रुपियाँ लिनुहुन्छ त?
50 रुपियाँ 60 रुपियाँ हेरिदियो हुन्छ। कोहीले खोलो दिन्छन् गेला, 3 पाथी 4 पाथी
पैसामा पनि गर्नुहुन्छ अनि?
पैसा पनि दिन्छन्, कोहीले अर्जबेको पैसा पनि दिन्छन्।
ए कति कमाउनुहुन्छ त नि एक महिनामा?
खै यति भन्ने अब कोही कति कमाइन्छ खै थाहै हुन्न त।
जोड्नुहुन्न?
म जोड्दैन, जोडिन्न गरी
यति कमाइएछ भनेर जोड्नु गर्नु भएको छैन?
जोडिन्न। अब
ठिक ठिक। अनि अब कसैले आएर मलाई नयाँ आँसी चाहियो भन्यो भने तपाईँसँग यहाँ फलाम हुन्छ कि फलाम लिएर आउनुपर्छ कि कसरी बनाइदिनुहुन्छ त नि?
फलाम लिएर बनाइ नयाँ तार्ने, नयाँ तार्ने बनाउने।
त्यसरी तार्यो भने चाहिँ कति लिनुहुन्छ एउटा आँसीको?
कोही खोलो दिन्छन् कि खोलोमै गरिन्छ, कोही
घरबाट बनाएको कति पर्छ र अनि उनीहरूले लियो भने कति पर्छ भने के भन्ने?
उनीहरूले लियो भने त अब उयो बनाइलग्छन् कि अलिअलि दिन्छन्, चियापानी खाने पैसा दिन्छन्।
तपाईँ ठ्याक्क यति एउटा आँसी बनाएको यति रुपियाँ भन्ने छैन,
छैन।
जति दिए नि भयो।
अब के अन्त अब खोलोमा गरिन्छ, कोही कोहीले अलिअलि चियापानी खाने पैसा दिन्छन्, बनाइ नयाँ बनाइ ल्याएर
खोलो भनेको चाहिँ बाली उठाउने भन्नुभयो हो?
बाली उठाउने। हजुर, बाली उठाउने
ए बाली चाहिँ तपाईँले प्रत्येक घरबाट उठाउनुहुन्छ सधैँ?
दिन्छन्,
त्यो तपाईँले उठाएको बालीले तपाईँलाई वर्षभरि खान पुग्छ?
पुग्छ त्यो त, आफूलाई बाहिर बेसाउनु पर्दैन, बालीले
बालीले पुग्छ। अनि दिएको पैसाले पकेट खर्च चल्छ?
अलिअलि चल्छ।
ए ठिक छ। यो त फेरि अब पुस्तेनी पेसा पनि भयो है।
हजुर
हुन्छ, हजुरले अब सिङ्गा ठुला ठुला गाउँहरू धान्नुभएको छ, राम्रो पेसा व्यवसाय गर्नुभयो यो उमेरमा पनि, हजुरलाई धन्यवाद छ।
हजुर।
अनि अब त तपाईँको सरकार दैलोमै छ भनिन्छ, कतिको सहयोग गरे त यो पेसा व्यवसायमा सरकारले?
सरकारले भनेपछि उही भत्ताको पैसाको लागि
भत्ता पैसाको लागि होइन, यो पेसा व्यवसायलाई अझ बढी सजिलो कसरी बनाउने, अब त्यो लाइन जोडेर हुन्छ कि त्यो चाहिँ ग्लेन्डर सिलिन्डर फलाम काट्ने ल्याएर हुन्छ कि रेतीहरू ल्याएर हुन्छ कि अझ सुविधाजनक तरिकाले बनाउने भनेर त्यस्तो केही सोधीखोजी गर्न आउँदैनन्?
आएको छैनन्, आएको छैनन्, आएको छैनन् अझसम्म त्यस्तो सोध्नु त।
आउँदैनन्, मतलबै छैन। के गरिदिनु पर्यो त? तपाईँको के छ, केही माग छ सरकारसँग हजुरको?
अब माग, अब यो पङ्ख माग्ने हो कि पङ्ख माग्ने, ग्यालेन्डर माग्ने, ग्यालेन्डर पङ्ख आँसी उडाउने
त्यो भयो भने बुढेसकालमा अलि सजिलो हुन्थ्यो,
अलि सहिलो।
अब पाखुरो धेरै नचल्ला है।
हजुर
हस् हुन्छ बुवा, हामीसँग गफगाफ गरिदिनु भयो, यो पुरानो पेसाको बारेमा हामीलाई भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर ल हजुर
नमस्कार।
ल नमस्कार नमस्कार।